हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी रेखीय योजनाको अभ्यास 3 को सबै क्वेसनहरूलाई हामी सल्भ गर्छौँ। ठिक छ, तपाईँ भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै थोक यसबाट नोट गर्दै जानुहोला, किनभने एसई इक्जाममा यहाँबाट 4 मार्कको क्वेसन सोध्ने गर्छ, त्यसैले। ठिक छ, अब हामी भिडियोलाई स्टार्ट गरौँ। त फर्स्टमा के भनेको छ कि दिएको प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। यहाँ के दिएको छ, 5वटा क्वेसन सोधेको छ, त्यो क्वेसन मल्टिपल खाल क्वेसन छ हैन। ठिक छ, त्यसमा अप्सन दिएको हुन्छ अनि हामीहरूलाई टिक लगाउनु छ। ठिक छ, के भनेको छ फर्स्ट क्वेसनमा यहाँ क नम्बरको कि हरिले एक दिनमा रु 600 भन्दा बढी कमाउँछ र हरिको एक दिनको कमाई एक्स मान्दा तलका मध्ये कुन सामान्यता सही छ। के भनेको छ कि हरिले एक दिनमा 600 भन्दा बढी कमाउँछ, 600 भन्दा बढी कमाउँछ नि, त्यसको सही एन्सर भइहाल्छ यो फर्स्ट नम्बरको। ठिक छ, त्यस्तै क्वेसन नम्बर खमा काठमाडौँको जाडो मौसममा तापक्रम कम्तीमा -3 डिग्री सेल्सियस हुने गर्छ। काठमाडौँको जाडो मौसमको तापक्रमलाई एक्स मान्दा दिएको कथनलाई तलको कुन असमानताले जनाउँछ? त यसको एन्सर हुन्छ यो बी नम्बरको एन्सर। ठिक छ, त्यस्तै क्वेसन नम्बर गमा के सोधेको छ, असमानता यतिमा तलका मध्ये कुन बिन्दु मान्य हुन्छ? त्यहाँ के भनेको छ 2x minus 3y is greater than 5। अब यो एक्स र वाई को सट्टामा यो बिन्दुहरूमध्ये कुन बिन्दु हाल्दाखेरि यो ठिक हुन्छ, मान्य हुन्छ। ठिक छ, यो 0 0 राख्छु भने त्यो सम्भव हुँदैन, 0 is greater than 5 भइहाल्छ, त्यो गलत भइहाल्छ। ठिक छ, यदि यो राख्छु भने के हुन्छ, यहाँ 2 अनि -3 आउँछ। यो बिन्दु राख्छु भने 2 माइनस 3 त -1 is greater than 5 भइहाल्छ, यो पनि हुँदैन। त्यस्तै यो राख्छु भने त्यो कति भइहाल्छ, 2 इन्टु 4 त 8 माइनस फेरि 3 इन्टु 4 इन्टु 2 गर्छु भने त 8 आउँछ, अनि 3 इन्टु 3 गर्छु भने त 9 आउँछ। यहाँबाट गर्दाखेरि -1 is greater than 5 यो पनि हुँदैन। 5 इन्टु 2 गर्छु त कति आउँछ, 10 आउँछ हैन। अनि 3 इन्टु 1 गर्छु त कति आउँछ, 3 आउँछ हैन। त 10बाट 3 सबट्र्याक्ट गर्दाखेरि 7 आउँछ, त 7 is greater than 5, त्यसको सही एन्सर हुन्छ यो डी नम्बरको। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर घमा आयो। यसमा के भनेको छ, उद्देश्य फलन z is equal to 3x plus 4y भए हल क्षेत्रका बिन्दुहरू 0, 0 A 9, 0 B 7, 3 र C 0, 8 मध्ये कुन बिन्दुमा अधिकतम मान होला, त्यो हामीहरूलाई फाइन्ड आउट गर्नु छ। के भनेको छ, अधिकतम मान सबभन्दा बढी केमा हुन्छ, त्यो 0, 0 राख्छ, त्यो भयो न्यूनतम मान। यो 9 राखेर यहाँ सोल्भ गर्ने, 9 3 जा 27 भइहाल्छ हैन। अनि 0 इन्टु 4 गर्छ त 27 मात्र आउँछ यो बिन्दुको लागि। ठिक छ, यदि बी बिन्दु हाल्दाखेरि 3 7 जा 21 भयो, अनि 3 इन्टु 4 गर्छु भने त 12, 8 गर्दाखेरि 3 आउँछ, अनि यो पनि 3 त 33 आयो यो बिन्दुमा। यो बिन्दु हाल्दाखेरि 8 चौक 32 मात्र आउँछ, यसको अधिकतम मान हुन्छ सी नम्बरको एन्सर भइहाल्छ बी 7, 3 मा आउँछ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गमा आयो, दिएको लेखाचित्रमा जनाउने असमानता तलका मध्ये कुन हो? त्यसको लेखाचित्र म त्यहाँ दिएको छु, तपाईँहरू हेरिलिनु। त्यसको असमानता जनाउने यो छ। ठिक छ, बी नम्बरको त्यसको एन्सर भइहाल्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। क्वेसन नम्बर 2 मा के सोधेको छ, दिएका असमानताहरूको लेखाचित्र खिच्नुहोस्। अब यो एउटा असमानता दिएको छ x plus y is greater than or equal to 3, यो एउटा असमानता दिएको छ। अब यो असमानता जनाउने लेखाचित्र खिच्नुपर्छ हामीहरूलाई। ठिक छ, अब यसको हिसाब आधी कपीमा गर्नुपर्छ र आधी ग्राफ कपीमा सोल्भ गर्नुपर्छ। ठिक छ, त फर्स्टमा यो दिएको क्वेसनलाई के लेख्नुपर्छ, समीकरणमा बदल्ने। ठिक छ नि, यो कुरा याद राख्ने कि दिएको असमानतालाई समीकरण फर्ममा लेख्ने। त के भइहाल्छ यसको समीकरण form, x plus y is equal to 3, यो आयो त्यसको समीकरण फर्म। अनि यो x plus y is greater than or equal to 3 छ, यो भयो असमानता इनक्वालिटिज। ठिक छ, त के लेख्ने यहाँ समाधान, अनि यहाँ असमानता यतिलाई समीकरणको रूपमा लेख्दा यो लेख्ने, त्यसपछि यसलाई समीकरणको फर्ममा लेख्ने, अनि यसलाई समीकरण 1 मान्ने। ठिक छ, त समीकरण 1 बाट अब यसलाई सल्भ गर्ने, यहाँबाट एउटाको मान निकाल्ने, x को मान, त x is equal to 3 minus y भयो। अब त्यसपछि दुई तिनवटा बिन्दुहरू पनि फाइन्ड आउट गर्नुपर्छ। के दुई तिनवटा बिन्दुहरू, मैले यहाँ 3 y is equal to 3 यहाँ पुट गरेँ त 3 माइनस 3 त 0 भइहाल्छ। त्यस्तै म फेरि y is equal to यहाँ 0 पुट गरेँ त के हुन्छ, y is equal to 0 put गर्दाखेरि 3 2 पुट गरेँ यहाँ त 2 बाट 2 3 बाट 2 घट्दाखेरि 1 आउँछ, त 1 आयो यहाँ। त यो बिन्दुहरू हामीहरू पुट गर्यो। अब यो बिन्दुहरू लिएर ग्राफमा प्लट गर्नुपर्छ, ठिक छ। म प्लट गरेको छु, त्यो तपाईहरूलाई हेराइदिन्छु। त्यो म यहाँ पुट गरेको छु 2 को क नम्बरको, ठिक छ नि। यो बिन्दुहरू लिएर यो ग्राफमा मैले राखेको छु, ठिक छ। के दिएको छ बिन्दुहरू कि 0, 3, अर्को के छ कि 3, 0 अनि फेरि 1, 2 दिएको छ। त यो बिन्दुहरू हामी यो ग्राफमा पुट गरे, ठिक छ। त के छ कि 0, 3 यहाँ आयो, फेरि 3, 0 यहाँ आयो, 1, 2 छ यहाँ आउँछ, ठिक छ नि। यति त भयो। अब यसलाई एउटा सिधा रेखाले डन कोर्ने, सबै बिन्दुलाई एड गर्ने। त्यसपछि एड गरिसकेपछि त्यहाँबाट यहाँबाट के गर्नुपर्छ, फेरि अझै लेख्नुपर्छ। यसमा के लेख्ने त्यो म यहाँ लेखेको छु, तपाईहरू नोट गर्नु सबै, ठिक छ। के लेख्ने कि तस्य अर्थ बिन्दुहरू यति दिएको छ मा समीकरण 1 भएर जान्छ। अब यो बिन्दुहरू के समीकरण 1 भएर जान्छ, ठिक छ। अब परीक्षण बिन्दु 0, 0 लाई असमानता यतिमा प्रतिस्थापन गर्दा, अब परीक्षण बिन्दु छ नि 0, 0 लाई असमानता यतिमा x plus y is greater than equal to 3 मा के मान पुट गर्ने, x को सट्टामा 0 र y को सट्टामा पनि 0 मान पुट गर्ने। 0 मान पुट गर्दाखेरि यहाँ के आउँछ कि 0 is greater than equal to 3, यो ठिक छ, यो ठिक छैन। 0 3 भन्दा कहिले ठुलो हुन्छ? हुँदैन। त्यसैले यो बेठिक भयो। बेठिक भयो भने त्यसपछि के लेख्ने, असमानता यतिको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्दैन। यहाँबाट ध्यान दिने, ठिक छ नि। यहाँबाट के लेख्ने, यदि यो बेठिक छ भने असमानता यतिको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्दैन लेख्ने। यदि ठिक छ भने त पर्छ भने लेख्छौँ हामीहरू, ठिक छ नि। त्यसपछि के लेख्ने, अब लेखाचित्रमा देखाउँदा, अब यसलाई मैले लेखाचित्रमा यहाँ देखाएको छु, ठिक छ। यो पोइन्टहरू छ, यो पोइन्टहरू मैले लेखाचित्रमा अपलोड गरेको छु, ठिक छ। के छ कि बेठिक छ त भने हल क्षेत्र कहाँ पर्छ, उद्गम बिन्दुतिर पर्दैन। उद्गम बिन्दु त यो भयो नि, अब यो तिर यो साइड पर्दैन, यो साइड पर्दैन, बरु त्यसको विपरीत साइड पर्छ, विपरीत साइड यो साइड पर्छ, त्यो हामी बुझ्छौँ त्यसको त्यो साइड। यदि ठिक हुँदाखेरि यो साइड पर्छ, यो साइड, ठिक छ नि। त्यो ठिक छैन, बेठिक छ भने उद्गम बिन्दुतर्फ पर्दैन, यो साइड पर्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ख लाई सल्भ गरेको छु, सेम त्यही तरिकाबाट नै सल्भ गरेका छु र त्यसको ग्राफमा पनि यहाँ कोरेको छु क्वेसन नम्बर 2 को ख को, ठिक छ नि। यहाँ त्यसको ग्राफ छ अनि त्यसलाई पनि सेम अगाडिको तरिका जस्तै नै सल्भ गरेको छु। के छ कि यति दिएको छ, ठिक छ। यो सबै त लेख्नुपर्छ, दिएको असमानता यतिलाई समीकरणको रूपमा लेख्ने, ठिक छ नि। त्यो समीकरणको रूपमा लेख्दा लेखिदिएँ मैले। त्यसपछि यो मेरो भयो समीकरण। अब यो समीकरणबाट के पोइन्ट्सहरू निकाल्ने, पोइन्ट्सहरू निकालेँ मैले, ठिक छ। तब के लेख्ने, त्यसर्थ बिन्दुहरू यो सबै बिन्दुहरू भयो, ठिक छ। तब के परीक्षण बिन्दु 1, 0 लिने, के लिने यसमा परीक्षण बिन्दु 1, 0 लिने लाई असमानता यतिमा राख्दा त 1, 0 लिँदाखेरि यो भयो 1 अनि यो भयो 0, यो 1 1 राख्ने यसको सट्टामा अनि यहाँ 0 राख्ने अनि सल्भ गर्ने, त्यो ठिक छ किनभने 1 0 भन्दा ठुलो छ र इक्वल टुमा छ, इक्वल टुको साइन यहाँ मैले दिएको छुइनँ, यहाँ लगाइदिनु इक्वल टुको साइन, ठिक छ। यति त छ। त्यसपछि के लेख्ने, असमानता यतिको हल क्षेत्र 1, 0 तिर पर्छ, किनभने यो ठिक छ त्यसैले त्यतितिर पर्छ। अनि एउटा कुरा अझै योभन्दा अगाडिको समीकरणमा हामीहरू परीक्षण बिन्दुको सट्टामा 0, 0 लिएका थिए, तर यो हिसाबमा परीक्षण बिन्दुको सट्टामा 1, 0 लिए, यस्तो किन भयो, ठिक छ। यस्तो किन भयो, किनकि यदि यो समीकरण हामीहरू हेर्छौँ भने यो ग्राफमा सिधा लाइनबाट गइरहेको छ उद्गम बिन्दु भएर। यदि यहाँ उद्गम बिन्दु यसको यो हामी लिन्छौँ परीक्षण बिन्दुमा, यदि ठिक भए अथवा बेठिक भए कहाँ देखाउँछ त्यो थाहा हुँदैन, त्यसैले हामीहरू उद्गम बिन्दु भन्दा यो साइड अथवा यो साइडको बिन्दु लिनुपर्छ। त्यसैले मैले 1, 0 लिएँ यो साइडको बिन्दु, ठिक छ। अब त थाहा भयो यो एउटा स्ट्रेट लाइन बन्छ। अब यो एउटा स्ट्रेट लाइन बन्छ भने यदि ठिक छ भने यो तर्फ पर्छ, यो बिन्दुतर्फ पर्छ, यदि बेठिक छ भने यो साइड पर्छ, ठिक छ नि। त्यही कुरा छ, त्यो ठिक छ तब त्यो के छ कि 1, 0 तर्फ पर्छ भने बुझ्छु। त्यसलाई मैले त्यस्तै गरेको छु हैन। यहाँ त्यसको ग्राफ छ, सबै पोइन्टहरूमा यहाँ राखेको छु, ओरिजिनसम्म गएछ। अनि त्यो मैले लिएको छु के 1, 0 1, 0 यो यहाँ छैन, 1, 0 छ, त्यो यो तर्फ त्यो पर्छ, ठिक छ। ठिक छ भने यो तर्फ पर्छ, यति गरिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ग मा आयो। यसमा के छ कि 2x plus 3y is less than or equal to 6 दिएको छ। यसलाई पनि सेम अगाडिको तरिका जस्तै नै हामी सल्भ गर्छौँ।
यतिलाई समीकरणको रूपमा लेख्ने, समीकरण भयो यो, ठिक छ। त्यहाँबाट समीकरण एकबाट लिने, सल्भ गर्ने, अनि त्यहाँबाट बिन्दुहरू निकाल्ने, दुई तीनवटा बिन्दुहरू निकाल्ने। बिन्दुहरू निकालिसकेपछि के लेख्ने, त्यसर्थ बिन्दुहरू यति। अब परीक्षण बिन्दु के 0, 0 लिने को रूपमा लिँदा, ठिक छ। तब सल्भ गर्ने, यो राख्ने एक्स को सट्टामा, यो राख्ने वाई को सट्टामा, यहाँ राख्ने अनि यो यहाँ राख्ने। सल्भ गर्दाखेरि यो के छ कि ठिक छ कि बेठिक, 0 is less than equal to 6, यो के छ ठिक छ। ठिक छ भने असमानताको हल क्षेत्र कहाँ पर्छ, उद्गम बिन्दुतिर पर्छ, ठिक छ। त के लेख्ने, असमानता यतिको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्दछन्, यति लेख्ने, ठिक छ। अनि त्यसपछि यसलाई ग्राफमा हेराउने, ठिक छ। त म यहाँ ग्राफमा हेराएको छु 2 को ग नम्बरको, ठिक छ। त यहाँ के छ कि त्यो बिन्दुहरू के थियो कि 3, 0, म यहाँ लेखिदिन्छु 3, 0, अनि एउटा अझै थियो कि 0, -2 थियो, 0, -2 थियो। यो बिन्दुहरू मैले यहाँ पुट गरेको छु। 3, 0 यो भयो, अनि 0, -2 यो भयो, 0, -2 भयो, अनि यो 3, 0 भयो, ठिक छ। यति भयो। त यहाँ हामीहरू यसको परीक्षण बिन्दु के लिएको थियो, 0, 0, ठिक छ नि। त परीक्षण बिन्दु यदि 0, 0 छ भने यो के छ, ठिक छ। ठिक छ भने यो उद्गम बिन्दुतिर परेको छ, उद्गम बिन्दुतिर पर्छ, ठिक छ। यदि बेठिक हुँदाखेरि यो साइडतिर हुन्छ, ठिक छ नि। त यो के छ, ठिक छ, त्यसैले यो साइड भएको छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घमा आयो। क्वेसन नम्बर घमा के सोधेको छ यसमा कि सेम त्यही तरिकाबाट हामीहरूले यसलाई सल्भ गर्नु छ। के लेख्ने, असमानता यतिलाई समीकरणको रूपमा लेख्दा समीकरणको रूपमा लेख्ने, त्यहाँबाट पोइन्ट्सहरू निकाल्ने। त्यो पोइन्टहरू निकालिसकेपछि के के छ कि 4, 0 हैन, अनि त्यसपछि 0, 3 छ। यो पोइन्टहरू निकाल्ने, निकालिसकेपछि तब के गर्ने, यहाँबाट कि बिन्दु 4, 0 र 0, 3 भएर समी 1 जान्छ। अब परीक्षण बिन्दु 0, 0 को रूपमा लिने, परीक्षण बिन्दु के 0, 0 को रूपमा लिने, अथवा परीक्षण बिन्दु 0, 0 लाई असमानता यतिमा प्रतिस्थापन गर्दा त्यसपछि गर्ने सल्भ। त्यो यो के छ, बेठिक छ। बेठिक छ भने 0, 0 तिर पर्दैन। अब यसलाई के ग्राफमा हेराउने, ठिक छ। त म यहाँ हेराएको छु, यो 0, 0 छ, ठिक छ, यो तर्फ परेको छैन, यो बेठिक हुँदाखेरि यो साइड बनेको छ, ठिक छ। यतिसम्म गर्नु छ त्यसलाई, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गमा आयो र क्वेसन नम्बर च, यो दुवै तपाईहरू आफै सल्भ गर्नु सेम अगाडिको प्रोसेसबाट नै, ठिक छ नि। त्यो प्रोसेसहरू नोट गरेर राख्नु अनि त्यही तरिकाबाट सल्भ गर्नु।
त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि दिएका असमानता पद्धतिहरूको लेखाचित्र खिची साझा हल क्षेत्र पत्ता लगाउनुहोस्, ठिक छ। अब यहाँ के दुईवटा असमानता दिएको छ। अब यो दुईवटा असमानतालाई सल्भ गरेर त्यसलाई लेखाचित्रमा हेराएर त्यहाँबाट के साझा हल क्षेत्र पत्ता लगाउनु छ हामीहरूलाई, ठिक छ। त के गर्ने, पहिला यो असमानतालाई समीकरण फर्ममा लेख्ने अगाडि जस्तै, ठिक छ नि। त के लेख्ने, असमानता यति र यतिलाई समीकरणको रूपमा लेख्दा त्यसलाई मैले समीकरणको रूपमा लेखेँ अनि यसलाई पनि समीकरणका रूपमा लेखेँ दुवैलाई, ठिक छ। त समीकरण एकबाट सल्भ गर्ने अनि त्यहाँबाट के दुई तिनवटा पोइन्ट्सहरू फाइन्ड आउट गर्ने आफै। त जस्तैको लागि यहाँ के छ कि x is equal to यो 2y equal to भन्दा यो साइड गयो भने के हुन्छ, माइनस 2y भइहाल्छ। त माइनस 2y, त 6 माइनस 2y। अब म यहाँ y को सट्टामा यदि 0 राख्छु भने त 2 इन्टु 0 गर्छु त के आउँछ, 6। त x is equal to 6 भयो, y is equal to 0 छ। त्यस्तै म यहाँ y को सट्टामा 3 राख्दाखेरि 3 इन्टु 2 गर्छु त के आउँछ, 6 आउँछ। त 6 माइनस 6 के भयो, 0। त्यस्तै गरेर तपाईहरू दुई तिनवटा पोइन्ट्सहरू फाइन्ड आउट गर्ने अनि त्यो पोइन्ट्सहरू लिएर के ग्राफमा पुट गर्ने। पुट गर्नुभन्दा अगाडि त्यसपछि केही टर्महरू छ त्यो लेख्नुपर्छ। जस्तैको लागि म यहाँ लेखेको छु, ठिक छ नि। के लेख्ने त्यसपछि कि तसर्थ बिन्दुहरू 6, 0 र 0, 3 छन्, यति लेख्ने कि अब परीक्षण बिन्दु के 0, 0 लिने, परीक्षण बिन्दु के लिने 0, 0 लाई असमानता यतिमा राख्दा, ठिक छ। त यो x को सट्टामा पुट गर्ने अनि y को सट्टामा पुट गर्ने, यो भयो असमानता यति छ। त x को सट्टामा 0 अनि यहाँ पनि 0, त 2 इन्टु 0 गर्छु त 0, त 0 plus 0 is less than or equal to 6, 0 is less than or equal to 6। त यो के भयो, ठिक छ। यदि यो ठिक छ भने, छ भने त्यसपछि के लेख्ने, असमानता यतिको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्दछ। ठिक छ भने त मात्र लेख्ने यो पर्दछ। यदि बेठिक छ भने यहाँ के लेख्नु पर्छ, पर्दैन। यो कुरा याद राख्ने, ठिक छ नि त। अब हामीहरू के लेखाचित्रमा देखाउँछु, ठिक छ। त लेखाचित्रमा म यहाँ देखाएको छु, ठिक छ, तपाईहरू नोट गरिलिनु 3 को क नम्बरको, ठिक छ। त्यसमा के भनेको छ, साझा हल क्षेत्र निकाल्नको लागि। त यो लाइन भयो के, यो लाइन भयो त्यो असमानताको, असमानता कति छ कि x plus 2y is less than or equal to 6 को यो लाइन छ, ठिक छ। अनि यो लाइन छ, यो लाइन छ, जुन लाइन भयो कि एउटा अझै छ x is greater than equal to 0 को लाइन भयो, ठिक छ नि। यो त यसको साझा हल क्षेत्र के हुन्छ, एउटा यो पोइन्ट भइहाल्यो अनि एउटा यो पोइन्ट। त यहाँदेखि यहाँसम्मको यो सबै भयो, त्यो सबैको साझा हल क्षेत्र भयो। त साझा हल क्षेत्रमा के लेख्ने यसमा कि साझा हल क्षेत्र ए 0, 3 र बी 6, 0 छन्, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर खलाई पनि सल्भ गर्छौँ सेम त्यही तरिकाबाट। के छ कि 2x minus y is greater than equal to 4 अनि y is greater than equal to 0 दिएको छ। त्यसपछि के लेख्ने, असमानता यति र यतिलाई समीकरणको रूपमा लेख्दा, त यो दुवैलाई के समीकरणको रूपमा फर्स्टमा लेख्नु पर्छ। त मैले यहाँ लेखिदिएको छु। त्यसपछि समीकरण 1 लाई सल्भ गर्ने। त समीकरण 1 लाई सल्भ गरिसकेपछि त्यहाँबाट दुई तिनवटा पोइन्ट्सहरू निकाल्ने, ठिक छ। त दुई तिनवटा पोइन्ट्स निकालिसकेपछि त्यसपछि के लेख्ने, त्यसर्थ बिन्दुहरू यति अब परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा के लिने, परीक्षण बिन्दु यो अनिवार्य छ, फिक्स छ, यो नलेख्दा पनि पुग्छ। त्यसर्थ बिन्दुहरू यति नलेख्दा पनि पुग्छ, तर यो लेख्नु पर्छ कि अब परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा अथवा यसको सट्टामा यो पनि हामीले लिन सक्छौँ कि परीक्षण बिन्दु 0, 0 लाई असमानता यतिमा राख्दा, यो पनि लेख्न सक्छौँ, ठिक छ नि। यो पनि हामी लेख्न सक्छौँ, यो कुरा याद राख्ने। त यो के छ कि परीक्षण बिन्दु 0, 0 छ, यो असमानतामा पुट गर्ने, मान राख्ने, x को सट्टामा 0 y को सट्टामा 0 मान राख्ने, ठिक छ। त्यति मान राखिने अनि त्यहाँबाट हेर्ने कि यो आएको ठिक छ कि बेठिक छ, ठिक छ। यदि यो ठिक छ भने यो उद्गम बिन्दुतिर पर्छ, ठिक छैन भने उद्गम बिन्दुतिर यो पर्दैन, यो कुरा याद राख्ने, ठिक छ नि। यो के छ कि बेठिक छ, त बेठिक छ भने उद्गम बिन्दु 0, 0 तिर पर्दैन, ठिक छ। त अब लेखाचित्रमा देखाउने अनि त्यहाँबाट साझा हल क्षेत्र निकाल्ने। त त्यसको साझा हल क्षेत्र के भइहाल्छ, 3, 2 र 2, 0। यसको हामी लेखाचित्र पनि कोरेछौँ, त्यो हेराइदिन्छु तपाईहरूलाई म, यहाँ छ, ठिक छ नि। 2 3 को ख नम्बर, ठिक छ। यसको लेखाचित्र यस्तो बन्छ है, यसको लेखाचित्र यस्तो बन्छ, तपाईहरू नोट गरिलिनु, यस्तो बन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 को ग लाई सल्भ गर्छौँ। यसमा के छ कि दुईवटा असमानता दिएको छ, ठिक छ। यो दुवै असमानतालाई समीकरण रूपमा लेख्नु पर्छ, ठिक छ। त समीकरण रूपमा लेख्ने, मैले लेखिदिएँ। त्यसपछि एउटालाई सल्भ गर्ने, त समीकरण 1बाट, त्यहाँबाट पनि यो समीकरणको दुई तिनवटा पोइन्ट्सहरू निकाल्ने, त्यो पोइन्ट म यहाँ निकालेको छु, ठिक छ। त्यस्तै फेरि सेम अगाडिको तरिका जस्तै नै लेख्नुपर्छ। त्यसर्थ बिन्दुहरू यति छन्, अब परीक्षण बिन्दु 0, 0 लाई असमानता यतिमा राख्दा यो लेख्ने, त्यसपछि यो असमानतामा यो 0, 0 राख्ने, हेर्ने त्यहाँबाट यो ठिक छ कि बेठिक छ। त ठिक छ भने तब उद्गम बिन्दुतिर पर्छ, यदि ठिक छैन भने बेठिक छ त उद्गम बिन्दुतिर पर्दैन, त्यो लेख्नुपर्छ, ठिक छ। त यो असमानता के छ कि ठिक छ, ठिक छ भने असमानता यतिको हल क्षेत्र उद्गम बिन्दुतिर 0, 0 तिर पर्दछ, ठिक छ, यो लेख्ने। त्यसपछि फेरि अब अर्को समीकरणको लागि सल्भ गर्ने। अर्को समीकरण यसमा के छ कि x minus y equal to 1 छ अर्को समीकरण। अब यसको लागि सल्भ गर्ने, त x minus y लाई सल्भ गर्दाखेरि समीकरण 2 बाट x minus y equal to 1 अनि सल्भ गर्ने यहाँबाट, अनि यसलाई पनि यसको पनि अनि यसको पनि दुई तिनवटा पोइन्ट्सहरू निकाल्ने। निकालिसकेपछि त यसमा पनि परीक्षण बिन्दु 0, 0 को रूपमा लिनुपर्छ हो, ठिक छ। त्यो 0, 0 लिएर यो असमानता यतिमा राख्ने, राखिसकेपछि त्यो हेर्ने कि ठिक छ कि बेठिक। त्यो बेठिक छ, त बेठिक कसरी भयो, 0 is greater than equal to 1 भनिरहेको छ, त्यो ठिक छ छैन, किनभने 0 1 भन्दा ठुलो छैन, त्यसैले यो बेठिक छ। बेठिक छ भने त्यसपछि के लेख्ने, असमानता यतिको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्दैन, बेठिक छ भने पर्दैन। अब लेखाचित्रमा देखाउँदा, ठिक छ नि। त्यसपछि अब लेखाचित्रमा देखाउने यसलाई यहाँ म देखाएको छु लेखाचित्रमा 3 को ग नम्बरको, ठिक छ। यस्तो त्यसको लेखाचित्र बन्छ। अनि यो म दिएछु नि यसरी यसरी, यसको अर्थ के छ कि यो साइडको मान लिनु पर्दैन, त्यसैले म यसरी गरेछु, ठिक छ। त्यो लाइनमा पनि म यसको माथि यसरी गरेछु, यसको अर्थ के भयो, यो माथिको यो सबै लिनु पर्दैन, तर त्यसको तलको लिनु पर्छ। मैले यहाँ पेन्सिलले पेन्ट गरिदिएको छु। त्यसको हल क्षेत्रमा के लेख्ने,
यसको हल क्षेत्रमा के लेख्ने, यो पोइन्ट्स यो पोइन्ट्स लेखिदिनु भइहाल्छ त्यसको हल क्षेत्रमा, ठिक छ। के छ यो पोइन्ट कि -1 अनि 0 छ, 0, -1 दिएको छ यो पोइन्ट, ठिक छ। त्यस्तै यो पोइन्ट के छ कि 1, 0 छ, त यो दुवै पोइन्ट भयो त्यसको के हल क्षेत्र हैन। त लेखाचित्रमा देखाउने यहाँबाट, त्यसपछि के लेख्ने, त्यसपछि कि हल क्षेत्रमा के भइहाल्छ कि 0, -1 र 1, 0 भइहाल्छ त्यसको एन्सर, ठिक छ। यतिसम्म त्यसको मात्र गर्नु छ, भइहाल्छ। त्यही अब हामी क्वेसन नम्बर घमा आयो। यसमा के तीनवटा असमानता दिएको छ अनि यो दुवै लगाएर पाँचवटा छ, ठिक छ नि। त यो तीनवटा असमानतालाई फर्स्टमा सल्भ गर्नुपर्छ, ठिक छ। त यो तीनवटै असमानतालाई समीकरण रूपमा लेख्ने, त म यहाँ लेखिदिएछु दिएको असमानतालाई समीकरणको रूपमा लेख्दा, ठिक छ। त यो तीनवटा असमानतालाई समीकरणको रूपमा लेखेँ अनि यो दुवैलाई पनि समीकरणको रूपमा लेखिदिनु, मैले लेखिदिएछु, ठिक छ। अब समीकरण 1 लाई सल्भ गर्ने, त्यहाँबाट बिन्दुहरू निकाल्ने, फेरि समीकरण 2 लाई सल्भ गर्ने, त्यहाँबाट पनि बिन्दुहरू निकाल्ने, समीकरण 3 लाई सल्भ गर्ने, त्यहाँबाट पनि बिन्दुहरू निकाल्ने, ठिक छ। त जुन तरिकाबाट समीकरण 1 लाई सल्भ गरेर बिन्दुहरू निकाल्छु भने सेम त्यही तरिकाबाट सेकेन्डलाई र थर्डलाई पनि सल्भ गरेर बिन्दुहरू निकाल्ने, ठिक छ। त म यहाँ सबैको निकालेको छु, यसको बिन्दु यति आएको छ। त्यसपछि त्यो हल क्षेत्रहरू उद्गम बिन्दुतिर पर्छ कि पर्दैन त्यो सबै लेख्नु पर्छ, ठिक छ नि। ठिक छ कि छैन त्यो हेर्नुपर्छ। फेरि समीकरण 2 बाट सल्भ गर्ने, ठिक छ। समीकरण 2 बाट सल्भ गर्ने, त्यसको बिन्दुमा यहाँ लेखिदिएको छु, ठिक छ नि। यो उद्गम बिन्दुतिर पर्छ कि पर्दैन त्यो पनि हेर्नुपर्छ, यो पर्दछ, ठिक छ नि, किनभने यो ठिक छ, यो पर्छ, ठिक छ। त्यसपछि थर्ड समीकरणको लागि हामी सल्भ गर्छौँ। थर्ड समीकरणमा के छ, जस्तै थर्ड समीकरणमा यसमा पनि के उद्गम बिन्दुतिर पर्छ कि पर्दैन, पर्छ, यो तीनवटै उद्गम बिन्दुतिर पर्छ। त अब के लेखाचित्रमा देखाउला, त लेखाचित्रमा देखाउने, म यसलाई लेखाचित्रमा देखाएको छु, यहाँ छ, ठिक छ नि। त्यसको लेखाचित्र यस्तो बन्छ, यो कुरा याद राख्ने, यस्तो यो लाइन एउटा भयो, यो लाइन अनि यो लाइन, यो पोइन्ट्स, यो पोइन्ट्स अनि यो पोइन्ट भयो त्यसको के साझा हल क्षेत्र, ठिक छ। त म यहाँ लेखिदिएको छु, यसमा त लेखेको छैन, म यसमा लेखिदिन्छु। यसको साझा हल क्षेत्रमा 0, 3 भइहाल्छ, 0, 0 हुन्छ, अनि एउटा यहाँको पोइन्ट हुन्छ त 1 2 3 मानिलिनु यहाँ पोइन्टमा आउँछ कि 2 पोइन्ट समथिङ समथिङ एक्स एक्सेसको अनि वाइ एक्सेसको पनि यसमा के हुन्छ कि सरी 0 हुन्छ, एक्स एक्सेसको मैले 2 लेखिदिएँ, एक्स एक्सेसको 0 अनि वाइ एक्सेसको के हुन्छ 2 पोइन्ट समथिङ समथिङ केही न केही आउँछ, ठिक छ। त त्यो भयो त्यसको के साझा हल क्षेत्र भयो, यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर अङ्ग र क्वेसन नम्बर चलाई तपाईँहरू आफै सल्भ गर्नु, ठिक छ। आफै सल्भ गर्नु, सेम यही तरिकाबाट सल्भ गर्नुपर्छ, यसमा केही फरक छैन, ठिक छ। अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के सोधेको छ कि दिएको लेखाचित्रबाट छाया पारिएको क्षेत्रले जनाउने असमानताहरू पत्ता लगाउनुहोस्। अब यो छाया पारिएको क्षेत्र जनाउने असमानता हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त्यो चारवटै म यहाँ सल्भ गरेको छु, ठिक छ। कसरी सल्भ गरेको छु त्यो तपाईँहरू नोट गर्नु, ठिक छ। त यहाँ छ, म कपीमा गरेको छु, ठिक छ। त फर्स्टमा यसलाई सल्भ गरेको छु। के छ कि समाधान यहाँ दिएको ग्राफबाट रेखा सीमा रेखा एबी का दुई बिन्दुहरू यति र यति छन्। अब यो ग्राफबाट यसको सीमा रेखाको म यसलाई बिन्दुलाई ए अनि यसलाई बी मानिदिएको छु अनि यसको बिन्दुहरू म यहाँ नोट गरेको छु, ठिक छ। यति कति छ 0, 3 र एउटा 2, 0 छ, ठिक छ। अब एबी भएर जाने रेखाको समीकरण, अब यो रेखाको समीकरण निकाल्नुपर्छ हामीहरूलाई फर्स्टमा। त समीकरण निकाल्ने, त समीकरण निकाल्ने फर्मुला के हुन्छ, दुईवटा बिन्दु दिएको हुन्छ भने तब यो त्यसको फर्मुला हुन्छ, नोट गरिलिनु, ठिक छ। Y minus y1 is equal to y2 minus y1 by x2 minus x1 x minus x हुन्छ। दुईवटा बिन्दु दिएको हुन्छ अनि भन्छ के त्यसको समीकरण निकाल्नको लागि त्यो फर्मुला युज गर्नुपर्छ। त्यहाँबाट एउटा समीकरण आयो के 3x plus 2y is equal टुमा 6 एउटा समीकरण आयो, ठिक छ।
अब एबी को समीकरण यति त छ, ठिक छ। त्यसपछि के गर्ने, अब साझा हल क्षेत्रमा पर्ने कुनै बिन्दु 0, 0 परीक्षण बिन्दुका रूपमा लिँदा, ठिक छ नि। यहाँ के भनेको छ, साझा हल क्षेत्रमा यो जति सबै पेन्ट भएको छ नि त्यो सबै के छ कि त्यसको साझा हल क्षेत्र छ। अब यो साझा हल क्षेत्रमा पर्ने कुनै बिन्दु एउटा लिनुपर्छ हामीहरू। त म यहाँबाट के लिएँ, यो बिन्दु लिइहालेँ 0, 0, ठिक छ नि। यो पनि त साझा हल क्षेत्रमा पर्छ, त्यसैले म यो बिन्दु लिइहालेँ 0, 0 परीक्षण बिन्दुका रूपमा लिएँ, ठिक छ। त्यसपछि के गर्ने, यो x को सट्टामा यो y को सट्टामा यो समीकरणमा पुट गर्ने। त पुट गर्दाखेरि कति आउँछ, 0 + 0 = 6, 0 = 6। यो के छ, यो 6 0 भन्दा ठुलो छ, त यो साइड के घुमाउने, ठिक छ नि। त के लेख्ने, 0 is less than or equal to 6 भन्नुको अर्थ 0 6 भन्दा सानो छ। यो लेखिसकेपछि यहाँ के लेख्ने, आवश्यक असमानता। अब यो साइन लिएर यहाँ पुट गरिदिने, त 3x + 2y is less than or equal to 6, यो मेरो भयो असमानता, ठिक छ। यतिसम्म गर्नु छ, यसमा केही प्रब्लम छैन, ठिक छ नि। तपाईहरू गरिलिन्छु, मलाई थाहा छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। क्वेसन नम्बर खमा यहाँ पनि के ग्राफ दिएछ, यो ग्राफबाट सल्भ गरेर हामीहरूलाई दुईवटा समीकरण निकाल्नु छ, ठिक छ नि। के लेख्ने, दिएको ग्राफबाट सीमा रेखा एबी का बिन्दुहरू ए बराबर यति, बी को यति छन्, ठिक छ। रेखा एबी भएर जाने रेखाको समीकरण के छ यसमा, यसलाई सल्भ गर्ने कति आउँछ, x + 3y = 6 आयो, ठिक छ। त अब रेखा एबी को समीकरण यति हुन्छ। फेरि हल क्षेत्रमा पर्ने कुनै बिन्दु 0, 0 परीक्षण बिन्दुका रूपमा लिँदा यसलाई सल्भ गर्ने के छ, 0 is less than equal to 2 आएको छ, ठिक छ। 0 is less than equal to 2 आएको छ। त्यसपछि के गर्ने यहाँ, त्यसपछि कि आवश्यक असमानता कति छ, यति भयो, ठिक छ। फेरि रेखा x is equal to y, त यो x is equal to y म डाइरेक्ट कहाँबाट लेखिदिएँ, यो ग्राफबाट लेखेँ, ठिक छ नि। यदि यो लाइन हेर्छु भने यो लाइन के छ कि x is equal to y को लाइन छ, किनभने यहाँ छ 1, 1, 2, 2, 3, 3, 4, 4। त 1, 1 हुँदाखेरि यसको x पनि सेम छ र y पनि के दुवै सेम छ, त्यसलाई हामी x is equal to y लेख्न सक्छौँ। त्यसैले म यहाँ x is equal to y लेखिदिएँ, यसलाई इक्वल टु भन्दा यो साइड लगेँ त कति आयो कि x minus y is equal to 0। हल क्षेत्रमा पर्ने कुनै बिन्दु लिने त 1, मैले -1 परीक्षण बिन्दुको रूपमा लिएँ, ठिक छ नि। यसलाई सल्भ गर्दाखेरि के भयो, 2 0 भन्दा ठुलो छ, त यो साइड गर्ने, त्यो यसमा के लगाउने, x minus y is greater than equal to 0 गर्ने, यो आवश्यक असमानता भयो, ठिक छ। त अत आवश्यक असमानताहरू कति आयो, एउटा यो अनि एउटा यो, त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर गमा आयो, यसलाई पनि सेम अगाडिको तरिका जस्तै नै सल्भ गर्न सक्छौँ हामीहरू। के लेख्ने, यहाँ दिएको ग्राफबाट सीमारेखा यतिका बिन्दुहरू क्रमशः यति यति छन्। अब यसमा एबी र अनि एसी दिएका छन्। त्यसपछि फर्स्टमा हामी एबी रेखाको समीकरण निकाल्छौँ। त्यो एबी रेखाको समीकरण यति आयो, ठिक छ, यति आयो एबी रेखाको समीकरण। त्यसपछि के लेख्ने कि हल क्षेत्रमा पर्ने कुनै बिन्दु 0, 0 परीक्षण बिन्दुको रूपमा लिँदा लिइसकेपछि यो के छ, 0 -1 भन्दा ठुलो छ, त्यो यो साइड भयो, ठिक छ। त्यो के लेख्ने, 0 is greater than -1 अनि यो ग्रेटर देन इक्वल टु लिएर यहाँ पुट गरिदिने, इक्वल टुको साइनमा यहाँ मैले पुट गरिदिने 2x minus y is greater than equal to -1, यो मेरो असमानता भयो, ठिक छ। त्यस्तै एसी रेखाको लागि त एसी रेखाको समीकरण के आउँछ यसमा कि एसी रेखाको समीकरण आउँछ यसमा हे x minus 3y equal टुमा 2 आयो, ठिक छ, यति भयो। यसमा पनि परीक्षण बिन्दु हामीहरूलाई 0, 0 को रूपमा लिनुपर्छ, ठिक छ नि। सल्भ गर्ने त 0 is less than equal to 2 भयो, ठिक छ। त अब आवश्यक असमानता कति छ, यति छ। अब दुईवटा असमानता यति र यति, त्यसको एन्सर भइहाल्छ, ठिक छ। घर नम्बरमा के छ कि सेम तरिकाबाट सल्भ गर्नु, तपाईँहरू सेम अगाडिको प्रोसेस नै छ, नोट गरिलिनु तपाईँहरू सबै। म यहाँ यसरी गरिदिन्छु, एकछिनको लागि राखिदिन्छु, तपाईँहरू भिडियोलाई पोज गर्ने अनि सबै थोक यसबाट के नोट गरिलिनु, ठिक छ नि। सबै नोट गरिलिनु सबै, हैन। त्यसपछि यो साइड छ अझै, हैन, यहाँबाट त्यसरी नै असमानता यति भन्दा यति, यो सबै तपाईँहरू नोट गरिलिनु, यहाँसम्म त्यसको एन्सर छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। यसमा के भनेको छ कि निम्नलिखित अवस्थामा अधिकतम र न्यूनतम मान निकाल्नुहोस्, यो 5 नम्बरमा, ठिक छ नि। के छ, निम्नलिखित अवस्थामा अधिकतम र न्यूनतम मान निकाल्नुहोस्। यसको म क नम्बर र अङ्ग नम्बर अनि यो ख नम्बर मात्र सल्भ गरेको छु, ठिक छ। अनि बाँकीको ग र घ तपाईँहरू आफै सल्भ गर्नु, ठिक छ। अनि यसको म ग्राफमा पनि हेराएको छु, ठिक छ नि। त यो मेरो भयो क नम्बरको, के छ कि यहाँ उद्देश्य फलन दिएछ, असमानता दिएको छ। त यो दुवै असमानतालाई पहिला समीकरणको रूपमा लेख्ने, ठिक छ, चारवटैलाई लेख्ने। त यहाँ दिएको असमानतालाई समीकरणको रूपमा लेख्दा त चारवटैलाई लेखे, चारवटा समीकरण बन्यो, ठिक छ। त समीकरण 1 र 2 लाई सल्भ गरे त्यहाँबाट पोइन्ट्सहरू निकाल्ने, ठिक छ नि। 1 र 2 लाई सल्भ गरेर त्यहाँबाट पोइन्ट्सहरू निकाल्ने। पोइन्ट्सहरू निकालिसकेपछि यो मेरो पोइन्ट छ हैन। अब परीक्षण बिन्दु 0, 0 लाई असमानता यतिमा राख्ने के छ, बेठिक भयो। बेठिक भयो भने तब असमानता यतिको साझा हल क्षेत्र अथवा हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्दैन। किन पर्दैन? किनभने यहाँ के आएको छ, बेठिक आएको छ, त्यसैले, ठिक छ। फेरि अब अर्को समीकरणलाई सल्भ गर्ने, अर्को समीकरणलाई सल्भ गरिसकेपछि परीक्षण बिन्दु त्यहीँ 0, 0 लिने, हेर्ने कि ठिक छ कि छैन। यो के छ, यो ठिक छ, ठिक छ भने उद्गम बिन्दुतिर यो पर्छ, ठिक छ। अब लेखाचित्रमा देखाउँदा त्यसको म लेखाचित्र कोरेको छु, ठिक छ नि, यहाँ छ हैन त्यसको लेखाचित्र। अब यसको साझा हल क्षेत्र के हुन्छ, साझा हल क्षेत्र भइहाल्छ यो पोइन्ट्स र यो पोइन्ट त्यसको साझा हल क्षेत्रमा पर्छ। अब यसको साझा हल क्षेत्र लिनुको लागि यो सबै भइहाल्छ, त्यसको साझा हल क्षेत्र यो सबै साझा हल क्षेत्र भइहाल्यो, ठिक छ। त साझा हल क्षेत्रमा कुन कुन पोइन्ट्सहरू पर्यो, यो पोइन्ट र यो पोइन्ट। अब यो दुवै पोइन्ट लिएर हामीहरूलाई अगाडिको हिसाबलाई सल्भ गर्नु छ, ठिक छ। त्यसपछि के गर्ने कि बहुभुज एबी हो, बहुभुज एबी को निर्देशाङ्क यति छ, यो दुवैको निर्देशाङ्क यति छन्, ठिक छ। अब उद्देश्य फलन यति छ, मा शीर्ष बिन्दुहरूको निर्देशाङ्क यति क्रमशः राख्दा अब यो पोइन्ट्सहरू लिएर यो उद्देश्य फलनमा राख्ने। त a equal to 0, 6 यसमा राख्ने, कति आयो, 12 आयो। त्यस्तै b equal to 17 आयो, ठिक छ। त के छ, z को अधिकतम मान 17 हुन्छ जुन बिन्दु 5, 1 मा पर्छ र न्यूनतम मान के छ कि 12 हुन्छ। यहाँ 12 लेखेको छु म, यहाँ 12 हुन्छ जुन बिन्दु 0, 6 मा पर्छ। यतिसम्म लेख्नु छ, त्यसमा भइहाल्छ, ठिक छ।
त्यस्तै अब हामी क्वेसन नम्बर ख मा आयो। यसमा के सोधेको छ कि पी एक्स कमा वाई यो एउटा उद्देश्य फलन दिएको छ अनि यो असमानताहरू दिएको छ। यो चारवटै असमानतालाई के समीकरण रूपमा लेख्ने, त समीकरण रूपमा मैले यहाँ लेखिदिएको छु। यो दुईवटा असमानताबाट के पोइन्ट्सहरू निकाल्ने, त समीकरण 1बाट सल्भ गर्ने, यसको पोइन्ट निकाल्ने, त्यस्तै समीकरण 2 लाई सल्भ गर्ने, त्यसको पोइन्ट निकाल्ने। अनि यो सबै थोक के सबैमा लेख्नुपर्छ, ठिक छ नि, लेख्नुपर्छ। ठिक छ कि छैन त्यो हेर्नुपर्छ, ठिक छ भने उद्गम बिन्दुतिर पर्छ कि पर्दैन त्यो पनि थाहा गर्नुपर्छ, ठिक छ नि, यो कुरा सबै थाहा गर्ने। त्यस्तै समीकरण 2बाट सल्भ गर्ने, त्यसको पनि पोइन्ट्सहरू निकाल्ने। त्यति त हामीहरू निकाल्यो। त्यसपछि के गर्ने, त्यसपछि कि यो सबै लेख्ने, लेखिसकेपछि कि ग्राफमा हेराउनु पर्छ, ठिक छ। त जुन जुन पोइन्ट आएको छ त्यो पोइन्ट लिएर ग्राफमा प्लट गर्ने। त ग्राफमा प्लट गर्दाखेरि त्यहाँबाट हल क्षेत्र निकाल्नु पर्छ, ठिक छ। त क्वेसन नम्बर 5 को के थियो कि ख थियो, ठिक छ, ख थियो। अनि यसलाई ग्राफमा हेराउँदाखेरि यस्तो भन्छ, त्यसको साझा हल क्षेत्र कहाँ आयो त यो सबै के क्यान्सल भयो, यो सबै पनि क्यान्सल भयो, यो सबै पनि क्यान्सल भयो, त यति बन्यो साझा त्यसको हल क्षेत्र यति। त यो पोइन्ट के छ कि 4, 2 छ, यो पोइन्ट के छ 2, 0, अनि यो पोइन्ट के छ 6, 0। अब यो तीनवटै पोइन्ट्स लिएर उद्देश्य फलन कति दिएको छ यसमा त्योमा पुट गर्ने, ठिक छ नि। त म यहाँ पुट गरेको छु त्यो सबै पोइन्ट लिएर यहाँ के लेख्ने, त्यसपछि बहुभुज एबिसी, त्यसमा के छ कि यसलाई मैले ए बी र सी मानेको छु, ठिक छ नि। त बहुभुज एबिसी, यी बहुभुज एबिसी को निर्देशाङ्क क्रमशः यति यति छ। अब p x comma y 3x plus 5y मा निर्देशाङ्कहरूको शीर्ष बिन्दुहरूको निर्देशाङ्क यति क्रमशः राख्ने, ठिक छ, राख्ने। त ए के थियो 2, 0 मा यो पोइन्ट्समा राख्ने अनि सल्भ गर्ने कति आयो 6, फेरि 6, 0 राख्ने 18, यो राख्ने 12, 22 आयो, ठिक छ, 22। अब त्यसपछि के लेख्ने, पी को अधिकतम मान कति छ 22, जुन बिन्दु 4, 2 मा छ र न्यूनतम मान 6 छ जुन बिन्दु 2, 0 मा पर्छ, यतिसम्म लेख्नु छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ग र घ लाई तपाईहरू आफै सल्भ गर्नु, हैन। म क्वेसन नम्बर अङ्गलाई सल्भ गरिदिएको छु, ठिक छ। त्यसमा के छ कि यो दिएको असमानतालाई समीकरण रूपमा लेख्ने, यो त सबैमा लेख्नुपर्छ, फिक्स छ, ठिक छ नि, यो कुरा याद राख्ने। त्यहाँबाट के पोइन्ट्सहरू निकाल्ने, पोइन्ट्सहरू निकाल्ने, निकालिसकेपछि हेर्ने कि ठिक छ कि बेठिक छ। ठिक छ भने उद्गम बिन्दुतिर पर्छ, बेठिक छ भने उद्गम बिन्दुतिर पर्दैन। फेरि समीकरण 2 लाई सल्भ गर्ने, त्यहाँबाट पनि पोइन्ट्सहरू निकाल्ने, निकालिसकेपछि ठिक छ कि बेठिक छ त्यो हेर्ने, ठिक छ भने उद्गम बिन्दुतिर पर्छ, ठिक छैन बेठिक छ भने उद्गम बिन्दुतिर पर्दैन, त्यो लेख्ने। अब लेखाचित्रमा देखाउँदा त्यसको लेखाचित्रमा यहाँ कोरेको छु, ठिक छ नि, यहाँ छ। त्यसको साझा हल क्षेत्र कुन बन्छ त्यो पनि म यहाँ लेखिदिएको छु, ठिक छ। बहुभुज एबिसिडी हो, बहुभुज एबिसिडी डी छैन, यो ओ छ, एबिसिओ हो। बहुभुज एबिसिओ को शीर्ष बिन्दुहरूको निर्देशाङ्क यति छन् र अब एफएक्स कमा वाई 2x plus वाईमा शीर्ष बिन्दुहरूको निर्देशाङ्क यति क्रमशः राख्ने अनि सल्भ गर्ने। त्यहाँबाट यो पोइन्ट हाल्दाखेरि यति आयो, यो पोइन्ट हाल्दाखेरि यति, यो पोइन्ट हाल्दाखेरि यति अनि यो पोइन्ट हाल्दाखेरि यति। त्यसको सबभन्दा ठुलो मान के छ 20 र सबभन्दा सानो मान -2 छ। त्यो 20 भयो कि अधिकतम मान हैन, अनि यो -2 भयो त्यसको न्यूनतम मान। त त्यसमा के लेख्ने कि अत एफ को अधिकतम मान 20 हुन्छ जुन बिन्दु यतिमा छ पर्छ र न्यूनतम मान -2 हुन्छ जुन बिन्दु यतिमा पर्छ। यतिसम्म लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के सोधेको छ कि सँगैको लेखाचित्रबाट छाया पारिएको भागले जनाउने चारवटा असमानताहरू पत्ता लगाउनुहोस् र ती असमानताहरूलाई मान्य हुने मानहरूबाट उद्देश्य फलन यतिको अधिकतम र न्यूनतम मान पत्ता लगाउनुहोस्, ठिक छ। यो क्वेसन नम्बर के को छ 6 को छ, ठिक छ नि। यहाँ क्वेसन नम्बर 6 मा त्यही सोधेको छ, ठिक छ नि। यो दिएछ यो ग्राफबाट, अब यो ग्राफबाट हामीहरूलाई यो लाइन र यो लाइनको के दुईवटा असमानता समीकरण निकाल्नु छ। त्यसपछि त्यहाँबाट यो उद्देश्य फलन दिएको छ नि 20x plus 30y, त्यो 20x plus 30y मा यो पोइन्ट्सहरू राखेर त्यसको अधिकतम र न्यूनतम मान पनि निकाल्नु छ हामीहरूलाई, ठिक छ। त फर्स्टमा हामी के निकाल्छौँ त्यो दुईवटा लाइनको असमानता। त क्या लेख्ने समाधान, दिएको ग्राफबाट सीमारेखा एबी र बीसी का दुई बिन्दुहरू क्रमशः यति यति छन्, ठिक छ, यति यति छन्। त्यसपछि रेखा एबी को समीकरण निकाल्ने, त रेखा एबी को समीकरण कति आउँछ यति, रेखा एबी को समीकरण यति त भयो। त्यसपछि हल क्षेत्रमा पर्ने कुनै बिन्दु 0, 0 परीक्षण बिन्दुको रूपमा लिँदा अनि सल्भ गर्ने, त्यहाँबाट सल्भ गर्दाखेरि के आयो 0 is less than or equal to 9 आयो, ठिक छ। त यहाँ यो लेस देन इक्वल टु छ नि, यो साइन लिएर यो इक्वल टुको सट्टामा पुट गरिदिनु त 3x minus 2y is less than or equal to 9 भइहाल्छ। त 3x minus 2y is less than equal to 9 हुन्छ, यति भयो। फेरि अर्को समीकरण रेखा बीसी भएर जाने रेखाको समीकरण लिने अनि त्यसको सल्भ गर्ने, त्यसको समीकरण यति आउँछ। फेरि यसमा के परीक्षण बिन्दु 0, 0 अप्लाई गर्ने, ठिक छ। त 0, 0 अप्लाई गर्दाखेरि त्यसको असमानता कति आयो, त्यसको असमानता यति आयो, ठिक छ। त्यसपछि के लेख्ने अत आवश्यक असमानताहरू यति आएको छ, ठिक छ। त बहुभुज एबिसिओ हो, त यो छ नि यो एबिसिओ यो एउटा बहुभुज बन्यो, ठिक छ। त्यसमा पोइन्ट दिएको छ, त हामीहरूलाई पोइन्ट निकाल्नु जरुरी छैन, ठिक छ नि। त बहुभुज एबिसी हो, बहुभुज एबिसी को निर्देशाङ्कहरू, बहुभुज एबिसी को शीर्ष बिन्दुहरूको निर्देशाङ्क यति छ, ठिक छ। उद्देश्य फलन के छ 20x plus 30y दिएको छ। यो पोइन्ट्सहरू लिएर 20x plus 30y मा पुट गर्ने अनि त्यहाँबाट निकाल्ने के अधिकतम र न्यूनतम मान। त 0, 0 राख्छ भने 0 आउँछ, 3, 0 राख्छ भने 60, 5, 3 राख्छ भने 190 अनि 0, 6 राख्छ भने 180 आयो। त्यसको अधिकतम मान कति आयो 190 आयो, 190 जुन बिन्दु 5, 3 मा पर्छ र न्यूनतम मान 0 आयो जुन बिन्दु 0, 0 मा पर्छ। यति त्यसको एन्सर भयो, ठिक छ। त आजको लागि यति नै, फेरि हामी भेटौँला अर्को भिडियोमा।